मङ्सिर 15 गते 2082 साल नेपाली सेयर बजार 4 अङ्कले घटेर 0.16%ले घटेर 2645मा गएर बन्द दिएको छ। र बजारको यो मुभपछि हामी बाई गर्ने हो कि होल्ड गर्ने हो कि बेचेर भाग्ने हो कि के गर्ने हो त, डिफ्रेन्ट सेक्टर्सको के छ अवस्था, डेली मार्केट अपडेट गर्नेछौँ है। आज बजार घट्दै गर्दा 124वटा कम्पनीमा वृद्धि देखियो भने 126वटामा गिरावट देखियो, 8वटा अनचेन्ज रहेको छ। र आज टप गेनर्समा पर्न सफल भएका सागा डिस्टिलेरी, स्वस्तिक लघु वित्तीय होइन, झापा एनर्जी भयो, यो श्रीनगर त भर्खर भर्खर आएको हो होइन। र जिबिएलको चाहिँ टेक्निकली के छ अवस्था होइन, बाई सेल सेटअपको लागि हेर्नेछौँ है। आज टप नम्बरमा परेको कम्पनी भनेको युएमएचएल, एचआरएल, बन्दीपुर, एनआरआइसी, एनआरएन रहेको छ। टप भल्युममा यो फन्ड रहेछ युएमएचएल, एलएसएल, एचआइडिसिएलपी, जोशी। र टप ट्रान्जेक्सन हेऱ्यो भने बन्दीपुर, एचबिएल, डिएचएल, युएमएचएल, बङ्गल हाइड्रो। आज एउटा सकारात्मक कुरा के छ भन्दा 4 अर्बको भोल्युम आएको छ। बजार घट्दै गर्दा भोल्युम घट्ने भनेको चाहिँ सकारात्मक मानिन्छ पहिलेदेखि र हो पनि, मानेको कुरा मात्र होइन हो। आज अर्को कुरा भन्दा हेर्नु न, बाई सेल लगभग बराबर छ नि, हेर्नु न है, सेलिङ यत्तिकै बढी छ होइन, 124वटा कम्पनीमा वृद्धि हुँदा 126वटामा गिरावट भएको छ। अस्ति गिरावट हाबी थियो, आजबाट चाहिँ केही बायर्स चाहिँ आएको छन् होइन। हिजोको गिरावट कन्टिन्यू गर्दै बजार खुल्यो, 11 बजे ओह्रालो लाग्यो, 11:30 बजे नै 2630मा बजारले टेकिसकेपछि त्यहाँबाट एक लेभल अफ बायर जाए, तिनीहरूले किन्दा किन्दै किन्दा किन्दै 2 बजे 2:30 बजेसम्म चाहिँ 2670सम्मको होइन, टप सरी 2657सम्म पुगेको थिएँ। त्यहाँबाट 2 2:30 बजेपछि अर्को लेभल अफ सेलर जाए, तिनीहरूले लोवर र लोवर हाई त बनाए, तापनि आजको ओपनिङभन्दा पनि तल त्यो क्लोजिङ भयो, तर पनि यहाँ चाहिँ बायर्स र सेलर्सको केही फाइट देखियो होइन। योभन्दा तल चाहिँ अझै धेरै बजार जान नखोजेको देखियो होइन। अब सेक्टरल के कसो छ अवस्था, आज नेप्सेलाई गिरावटमा अथवा सम्हालिनमा को कसो कति हात रह्यो। ब्याङ्किङमा गिरावट छ है, डेभलपमेन्ट ब्याङ्कले केही सम्हालेको रहेछ। आज फाइनेन्समा चाहिँ लगभग 1%ले बढ्न सफल भएको रहेछ। फाइनेन्सले चाहिँ आज बजारलाई थाम्यो भन्न सकिन्छ। र होटल एन्ड टुरिज्म हेऱ्यौँ भने होटल एन्ड टुरिज्म पनि गिरावट छ, सबैमा लगभग एभरेजमा गिरावट छ। माइक्रो फाइनेन्स र म्यानुफ्याक्चरिङ हरियो छ होइन, आइपिओले गर्दा होला, तर आइपिओ नआए पनि आजको बजारको लिडर चाहिँ फाइनेन्स भनेर साबित भयो। र ब्रोकर र बाइङ सेलिङबाट के कस्तो छ बजारको अवस्था पनि हेरौँ। 58बाट सेलिङ रहेछ, 1 2। आज चाहिँ दुईवटा मात्र ब्रोकरको बाइङ देखिएको छ, बाँकी चाहिँ सेलिङ देखिएको छ। यहाँबाट के बुझ्न सकिन्छ भन्दा हेर्नु, बजार थामिँदै गर्दा यति थोरै ब्रोकरले मात्र थामेछन्, बाँकीबाट सेलिङ छ भनिसकेपछि चाहिँ यो म्याक्सिमम् सेलिङ चाहिँ हिजोको रातो देखेर आम लगानीकर्ताले बेचेको हुनसक्छ र त्यही फाइदा उठाएर चाहिँ सस्तोमा ठुला ब्रोकर हाउसबाट चाहिँ कित्ता उठाएको हुन सक्ने सम्भावना एकदमै बढी छ। किन छ भन्दा नेप्सेले अल टाइम हाई ब्रेक गरेको छैन होइन, साइडवेजमा छ नेप्से जे जसो भने पनि होइन। जेनजी प्रोटेस्टको त सेलिङ 2400मा बाइङ आएर सकिसक्यो, अब सेलिङ आउनुपर्ने केही रिजन छैन। ब्याजदर बढ्ने अहिले अवस्था छैन, मौद्रिक नीति खुकुलो भइसक्यो, क्यापहरू कति धेरै हटिसक्यो, फन्डामेन्टली सबै ठिक छ होइन। अब खेलाडीहरूलाई चाहिँ कित्ता पुगिरहेन कि अहिले हामी सबै अब इन्टेलिजेन्ट भइसक्यो होइन, सबैले चाहिँ राम्रै चिज के टेक्निकल जसले डिसिप्लिनमा फलो गरेको छ उसले चाहिँ आफ्नो कित्ता फाले छैन है, त्यही भएर चाहिँ कित्ता नपुगेर चाहिँ बजार साइडमा गएको चाहिँ मेरो पर्सनल जस्तो लाग्छ मलाई। 34 भनेको त फाइनेन्स उडाउने ब्रोकर हो भनेर बुझिन्छ, 62को मलाई थाहा छैन। यहाँ के देख्न सक्छौँ भन्दा NEPSE Alpha do not claim the data to be 100% correct भनेको छ होइन। र फ्री साइट युज गऱ्यो भने यस्तै नै हुन्छ क्या, त्यसको समाधान भनेको पेड पोर्टल हो। पेड पोर्टल जस्तै कि स्मार्ट वेल्थ प्रो होइन, स्मार्ट वेल्थ प्रोमा तपाईँले यो ट्रेड 50 कोड युज गर्नुभयो भने इयरली सब्सक्रिप्सनमा चाहिँ भारी डिस्काउन्ट पाउन सक्नुहुन्छ। र यसको मेजर फिचर अरू जस्तो फन्डामेन्टल स्क्यानर, टेक्निकल स्क्यानर, सबै न्युज लेटर, बजारको समसामयिकमा सबै कुरा छँदैछ।
त्यसबाहेक एक्स्ट्रा र इम्पोर्टेन्ट भनेको चाहिँ एआई चार्टको फिचर हो। एआईमा आफै बाई सेल सिग्नल आउने गर्छ र सेल सिग्नलमा हेऱ्यो भने तमोर सेल सिग्नलमा आएको रहेछ होइन। डिफ्रेन्ट कम्पनी छन्, एसपिएचएल पनि आएको रहेछ है। र आज बाई सिग्नलमा आएको भनेको एनआइसी एसिया लघुवित्त है, लगभग बटममै छ भन्नुपर्छ। ल दोर्दी आज बाइङ आएको रहेछ दोर्दीमा। यसरी ट्रेड गर्न सकिन्छ। र अब भनेको हामी फेरि नेप्सेको चार्टमा गएर एनालिसिस गरौँ, ठिक छ। ल नेप्से आजको क्यान्डल हेऱ्यो भने क्लोजिङ ओपनिङभन्दा क्लोजिङ तल भएर रातो भयो होइन, तर यो लोको तल लिक्विडिटी लिएर बजार माथि गएको छ। यो एफबिजीमा ट्याप गरेको नि भन्न सकिन्छ होइन। जबसम्म यो 2400को लो प्रोटेक्टेड छ नि होइन, यो भन्ने कि यही भनौँ, तबसम्म सबै गिरावट चाहिँ बाइङ अवसर हो है। यसमा धेरै उल्लेख गर्नुपर्ने केही कुरा छैन कि मैले हजुरलाई कन्भिन्स गर्नुपर्ने पनि केही पनि रिजन छैन कि होइन। म पनि यहाँ जनकल्याणलाई त बसेको होइन, आफ्नो कन्टेन्ट क्रिएसनलाई बसेको, केही न केही मलाई पनि फाइदा भइरह होला है। यहाँ भनेको चाहिँ सुपर ट्रेन्ड पनि हेरौँ होइन, बाई सिग्नल भ्यालिड छ। एउटा कुनैमा डिसिप्लिन भयो भने सबै चाहिँ पार लाग्छ। नेप्से 80 नपुगी किन झरेको हो, केही डाइभर्जेन्स छैन, त्यही भएर अहिले चाहिँ यो समाप्त भएको होइन। फाइनेन्स चाहिँ अब 50बाटै माथि उठेको छ, केही न केही राम्रै मोमेन्टम आउन सक्ने सम्भावना छ, तर सुपर ट्रेन्डबाट भने बाई सिग्नल आएको छैन। भित्रको कम्पनीहरूमा आयो होला होइन, इन्डेक्स मात्रै हेरेर हुन्न है, इन्डिभिजुअल स्क्रिप्ट हेरेर चाहिँ गर्नु होला। 50बाटै माथि उठेको छ, सुपर ट्रेन्डको sales buy signal still valid छ, एकदम राम्रो छ है। सबै अपर्च्युनिटी नै हो गिरावट। अब यो म्यानुफ्याक्चरिङ त ओभरबटमा गइसक्यो, तर यो सागर डिस्टिलरीले गर्दा पनि हो र श्रीनगरले गर्दा पनि हो होइन। अरू त अब गिरावट नै छ, गिरावटमै छन् है, त्यो कुरा चाहिँ ध्यान राख्नु होला। डेभलपमेन्ट ब्याङ्क चाहिँ धेरै घटिसकेछ र आरएसआईबाट पनि ठिकै छ, बिस्तारै बिस्तारै बुलिस स्ट्रक्चर बनाउन खोजेको छ। एउटा एटलिस्ट सुपर ट्रेन्ड पनि फलो गरेको भए यहाँनिर बाई गरेर स्टिल होल्डमै हुनुहुन्छ है हजुरहरू। हाइड्रोमा पनि राम्रो लेभलबाट बाई आएको छ, 50बाटै फर्किन खोजेको छ। अबको टार्गेट अथवा यात्रा भनेको चाहिँ 80तिर गएर बियरिस डाइभर्जेन्स बनाउने चाहिँ एकदम बढी छ है सम्भावना। र सुपर ट्रेन्डको पनि यहाँ बाई सिग्नल दिएको स्टिल भ्यालिड छ, प्रफिटमै हुनुहुन्छ है if follow गरेको भयो है एकदम डिसिप्लिनका साथ। नन लाइफमा चाहिँ हेर्नु न, बाई सेल सिग्नल यहाँ धेरै दिएको रहेछ सुपर ट्रेन्डले होइन, त्यति कन्भिन्सिङ भन्ने देखिएन, तर पनि अब आरएसआईबाट हेऱ्यो भने पनि 50को लेभलबाट खसेको हो होइन, 80मा गएर बियरिस डाइभर्जेन्स देखाएको भने होइन। त्यही भएर जे जति गिरावट हुन्छ सबै खरिदकै अवसर हो र सुपर ट्रेन्डबाट पनि स्टिल चाहिँ भ्यालिडै छ है सिग्नल। होटल पनि अब बन्दीपुरले गर्दा हो होइन, पुरानो होटलहरू त झरिरहेकै छन्। अब सेक्टर बन्दीपुरमा चाहिँ सेलिङ आइसकेपछि चाहिँ, धेरै सेलिङ आइसकेपछि चाहिँ अब यो आरएसआई पनि झर्दै गर्दा होइन, इन्डेक्सै झर्दै गर्दा चाहिँ अझै पनि केही न केही असर यो कम्पनीहरूमा पर्न सक्छन्। त्यतिखेर चाहिँ अझै घटाइमा चाहिँ यिनीहरू किन्न सकिन्छ है। फन्डामेन्टल त कन्सिडर गर्नै पर्यो होइन। अब ट्रेडिङ सेक्टर भनेको फुल पुरै खेलाडीले खेलाएको सेक्टर हो, यसमा चाहिँ नहेर्दा पनि हुन्छ टेक्निकल खासै है। अदर्स ठ्याक्कै हुन त आरएसआईबाट चाहिँ राम्रो त्यति बढिसक्या होइन होइन, तर यो डाइभर्जेन्स पछिको सेलिङ सकियो अनि सेकेन्ड चाहिँ केही न केही पुल ब्याक हो जस्तो लाग्छ। र सुपर ट्रेन्डको चाहिँ इम्पोर्टेन्ट जोनबाट डबल टप बनाएर खसेको छ, त्यति एट्र्याक्टिभ भनेको छैन होइन, एम प्याटर्न बनाउन खोजेको छ। र यहाँको कम्पनीहरू पनि सबै फरक फरक सेक्टरका छन् कि, त्यही भएर इन्डेक्समा चाहिँ सेलिङ आयो भन्दैमा कम्पनीमा नै सेलिङ आउँछ भन्ने छैन, बाइङ पनि हुनसक्छ, त्यो कुरा चाहिँ ध्यान राख्नु होला होइन। र अर्को भनेको लाइफ इन्सुरेन्स छ, एफबिजीमा ट्याप हुन आउँदैछ, सुपर ट्रेडमा ट्याप हुन आउँदैछ होइन, आरएसआईबाट 59मा छ, एकदम राम्रो छ। लाइफ इन्सुरेन्स चाहिँ धेरै राम्रो छ है। ब्याङ्किङ हेऱ्यो भने पनि अब लङ टर्मको लागि हो होइन, सर्ट टर्म ट्रेडलाई त्यस्तो केही पनि छैन ब्याङ्किङमा। लङ टर्म अब एकुमुलेट गर्ने टाइम हो, राम्रो राम्रो ब्याङ्क एकुमुलेट गर्नु होला, तोरी तोरी चाहिँ नगर्नु होला। इन्भेस्टमेन्ट सेक्टरमा चाहिँ मोमेन्टम लुज छ, तर सुपर ट्रेन्डबाट भने बाई सिग्नल भ्यालिड छ र आरएसआईबाट पनि त्यति धेरै बढिसकेको छैन। केही न केही फेरि 80तिर बियरिस डाइभर्जेन्स देखाउने मोमेन्टम एक्सपेक्ट गर्न भने सकिन्छ, तर सबै कम्पनीमा सकिन्छ भन्ने छैन। कति बियरिस पुरै गइसकेका छन् होइन। एनआरएन आज 3%ले घट्यो। र आजका टप गेनर्स स्क्रिप्ट्सहरूको जिबिएलको एकचोटि हेरौँ है त। आरएसआईबाट पहिले 75मा गइसकेको छ होइन। बायस गर्ने जोन यो थियो, सुपर ट्रेन्डबाट गरेको भए पनि एटलिस्ट यहाँ गरिन्थ्यो होइन। अब त सेलिङ गर्ने जोनमै आइसकेको जस्तो चाहिँ देखिन्छ है। अलिकति जुम आउट गरेर हेरौँ न, लगभग माथि नै छ है। यसको सिमेट्री मेन्टेन गरेको भए यहाँ किन्नुहुन्थ्यो, यसको सिमेट्री मेन्टेन गरेको भए यहाँ किन्नुहुन्थ्यो होइन। ल ठिक छ त। जिबिएलमा बेच्ने बेला भइसकेको रहेछ। र अब नेपाल स्टक एक्सचेन्जमै गएर सागर डिस्टिलरीको हेरौँ है त, के कति कारोबार भएछ है त। क्वान्टिटी टोटल ट्रेडेड 3000 कित्ता होइन, जम्मा 3000 कित्ता अहिलेसम्म ट्रेड भएको छ। आजको त पक्कै होइन होला यो होइन। भनेपछि अझै पनि लामो यात्रा छ है त सागर डिस्टिलरीको चाहिँ। अब स्वस्तिकको हेरौँ है, स्वस्तिकको के छ, कस्तो स्लो चलेको। डब्लुएसिसी त 900 रहेछ, जम्मा 130 कित्ता ट्रेड भएको छ अहिलेसम्म। हुन पनि लघु वित्तीय हो, यसको टार्गेट त अब मिनिमम 1500देखि 2-3 हजार जति पनि जान सक्छ है। लघु वित्तीयको चाहिँ एकदम होल्ड गरेर बस्नु होला है त। ल झापाको हेरौँ है त। झापाको हेऱ्यो भने 830 कित्ता कारोबार भएको रहेछ। केही न केही अब चाहिँ झापामा चाहिँ होइन, हाइड्रोको लागि पनि त अब 800 हाइड्रो होइन होला यो चाहिँ, हेरौँ त कुन सेक्टर हो, यो चाहिँ इन्भेस्टमेन्ट सेक्टरमा सायद छ होला होइन, एनर्जी लिमिटेड भइसकेपछि। तर 1000 पुगिसकेपछि चाहिँ यस्तो एनर्जीहरू पनि झर्न चाहिँ पर्ने हो है। अब एक्सपिरियन्सले हेऱ्यो भने अरू त ठिकै छ है। हस्, आजको लागि भिडियो यति नै। धेरै धेरै धन्यवाद। Thank you so much.